गर्मी महिनामा चाहिँ छाला हेरचाह गर्नुपर्ने आवश्यकता किन देखिन्छ भन्दाखेरि गर्मी महिनामा घामको किरणहरू बढी हुन्छ। त्यो भनेको चाहिँ युभी रेडिएसनहरू चाहिँ बढी मात्रामा आउने देखिन्छ। पृथ्वीको सतहमा युजली युभी रेडिएसनहरू आउने भनेको युभिसी, युभिबी र युभिए हो। युभिसी चाहिँ माथि ओजोन लेयरमै अड्किन्छ, तर युभिए र बी चाहिँ पृथ्वीको सतहसम्मै आउने गर्ने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सनबर्नहरू हुने, युभी रेजहरूको कारणले सनबर्नहरू हुने, प्लस फोटो एजिङमा पनि यसले असर गर्ने, रिङ्कल्सहरू धेरै आउने, धेरै एक्सपोज भयो भने सनमा, अनि क्यान्सरसम्म हुने, युभिबीले चाहिँ क्यान्सरसम्म गराउने, स्किनमा चेन्जेसहरू ल्याएर क्यान्सरसम्म गराउने चान्स हुन्छ। प्लस अब युभी रेजले प्लस भिजिबल लाइटहरूले चाहिँ धेरै भएकोले समर टाइममा यो पिगमेन्टेसनहरूको डिसअर्डर, जस्तो कि मेलाज्मा, पोतोहरू, चाया पोतोहरू, पिगमेन्टरी डिसअर्डर मतलब हाम्रो शरीरमा अब कालो फेसहरूमा, शरीरहरूमा कालो दागहरू आउने, त्यो पिगमेन्टेसन डिसअर्डरहरू पनि बढाइदिने भएकोले त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा भयो। अनि अरू चाहिँ अब गर्मी महिनामा पसिनाहरू धेरै आउने भएकोले त्यो फङ्गल इन्फेक्सनहरू पनि धेरै हुने भएकाले यी कारणहरूले गर्दाखेरि चाहिँ समरमा चाहिँ स्किन केयर चाहिँ एकदम इम्पोर्टेन्ट छ। गर्मीयाममा छालाको हेरचाह चाहिँ फर्स्ट चाहिँ म सनस्क्रिनबाटै स्टार्ट गर्छु। सनस्क्रिन युज गर्नु पऱ्यो राम्रो। अब राम्रो भन्नाले के बुझ्ने भन्दाखेरि दुई तिनवटा कुरा बुझ्नु पऱ्यो। त्यो भनेको एउटा SPF, sun protection factor. Sun protection factor भनेको चाहिँ युभिबी रेजहरू कतिको फिल्टर गर्छ तपाईँको सनस्क्रिनले, त्यो एसपीएफ चाहिँ 50 भन्दा माथि, त्यो भनेको तपाईँको 98% युभिबी रेजहरू फिल्टर गर्ने त्यो भएको सनस्क्रिन युज गर्नु पऱ्यो। अर्को चाहिँ PA+++ भन्ने, PA3+ भनेको चाहिँ प्रोटेक्सन अगेन्स्ट युभिए रेजहरूको चाहिँ 3+ भएको सनस्क्रिन युज गर्नु पऱ्यो। अब त्यसमा पनि अरू युजली अब स्वेट रेजिस्टेन्ट, गर्मी महिनामा त अब धेरै पसिना आउने भएकोले स्वेट रेजिस्टेन्ट, अब स्विमिङ गर्ने मान्छेहरूलाई वाटर रेजिस्टेन्ट त्यस्तो युज गर्नु पऱ्यो। अर्को सनस्क्रिनको टाइप चाहिँ युजली ड्राई स्किन हुनेले सनस्क्रिन क्रिममा युज गर्नु पऱ्यो, ओइली स्किन हुनेले चाहिँ जेल, एक्वा जेलमा युज गर्नु पऱ्यो। सनस्क्रिन हो फर्स्टमा। अब मोइस्चराइजरहरू, स्किनलाई मोइस्चराइज गर्नु पऱ्यो। अब धेरै गर्मी महिनामा अलिकति ड्राई हुनसक्छ, प्लस एलर्जिजहरू तपाईँको बढेर स्किनको ब्यारियरलाई एफेक्ट गर्ने भएकोले मोइस्चराइजरहरू युज गर्नु पऱ्यो। मोइस्चराइजर चाहिँ अब युजली सेरामाइड्सहरू भएको, सबै कम्पोनेन्ट्सहरू युरिया, सेलिसिलिक एसिडहरू भएको, सेरामाइड्सहरू भएको युज गर्नु पऱ्यो। एक्ने भएको मान्छेले नन कोमेडोजेनिक जेलमा मोइस्चराइजरहरू युज गर्नु पऱ्यो। अब क्लिन्जरहरू गर्मी महिनामा अलिकति ड्राई चान्स बढी हुने भएकोले गर्मी महिनामा क्लिन्जर पनि अब जेन्टल टाइपको क्लिन्जरहरू युज गर्नु पऱ्यो। त्यति नै हो। मेनली चाहिँ अब सनस्क्रिनमा फोकस गरेर मोइस्चराइज गरेर प्लस अब क्लिन्जरहरू युज गरेर यो मेथडहरूले चाहिँ अब समरमा तपाईँको स्किन केयर रुटिनमा एड गर्नुभयो भने चाहिँ धेरै राम्रो। गर्मी महिनामा चाहिँ युजली सूर्यको प्रकाश धेरै नै आउने गर्छ पृथ्वीमा। अनि युजली युभी इन्डेक्स भन्छ हामीले, कति सूर्यको प्रकाश आउँछ, युभी रेजहरू कति मात्रामा आउँछ, त्यो चाहिँ एकदम बढी नै हुन्छ गर्मी महिना। नेपालमा काठमाडौँ जस्तै एरियामा नेपालमा अलि धेरै नै छ एक त युभी इन्डेक्स 5 to 7 मा छ। त्यो भनेको चाहिँ हानिकारक हो। त्यो भनेको चाहिँ 10 to 4 को तपाईँको घाम तपाईँले अभोइड गरेकै राम्रो, बचेर हिँडेकै राम्रो। किन भन्दाखेरि अब त्यो युभी रेजहरूको कारण, भिजिबल लाइटहरूको कारण त्यो सबै कुरा धेरै आउने भएकोले युभी रेज, युभिएले युजली फोटो एजिङ गराउँछ, रिङ्कल्सहरू धेरै आउने हुन्छ। युभिबीले तपाईँको सनबर्न गराउने, क्यान्सरसम्म गराउने सक्ने क्षमता भएको हुन्छ युभी रेजको। भिजिबल लाइटहरूले चाहिँ तपाईँको मेलाज्माहरू, पोतो, यो पोतोहरू कन्डिसन, हाइपर पिगमेन्टेसन भएको कन्डिसनहरूलाई बढाउने देखिन्छ। त्यसरी छालाको रोगहरूलाई चाहिँ बढाउने भएकोले गर्मी महिनामा चाहिँ तपाईँले घामबाट बस्नु एकदम उपयुक्त नै। छाला आउँदा अनुसारको अब सनस्क्रिन चाहिँ अब युजली अब छाला अनुसारको चाहिँ टाइपमा चाहिँ अब युजली ड्राई हुने स्किनमा चाहिँ तपाईँले क्रिम बेस्ड सनस्क्रिनहरू युज गर्ने, अलिकति ओइली टाइपको। अनि प्लस अब एक्ने प्रोनहरूमा नन कोमेडोजेनिक युज गर्ने, अलिकति ओइली भइरहने स्किनमा gel, aqua gel, water based खालको सनस्क्रिन युज गर्ने। यस्तै स्किन टाइप अनुसार यही प्रकार नै हुन्छ सनस्क्रिनका। एसपीएफ म चाहिँ सनस्क्रिनको लागि एसपीएफ चाहिँ 50 भन्दा माथि बेस्ट भन्छु। किन भन्दाखेरि अब 50 भन्दा माथि जाँदाखेरि पनि अब धेरैको डिफ्रेन्स हुँदैन, 98, 98.5, 99%को डिफ्रेन्स हुन्छ, त्यस्तो फरक पर्दैन। अब सनस्क्रिनको मात्रा कति लाउनुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। टु फिङ्गर रुल मैले बताइसकेँ हजुरलाई, होइन। मात्रा चाहिँ राम्ररी लाउनु पऱ्यो, एसपीएफ 50 भन्दा माथि हुनु। सनस्क्रिन कति लाउनुपर्छ भन्ने क्वेसनको एन्सर चाहिँ अब फर्स्टमा चाहिँ अब घाममा जानु अगाडि बिहानै हामी 8 to 9 PM भन्छ हामीले, घाममा जानु 15 देखि 30 मिनट अगाडि तपाईँले सही मात्रामा सनस्क्रिन लगाएर जानु पऱ्यो। अनि त्यसपछि अब तपाईँले यदि घाममा वर्क गरिरहनु भएको छ भने दुई दुई घन्टामा उत्तिकै सनस्क्रिन त्यसमाथि रिअप्लाई गर्नु पऱ्यो दुई दुई घन्टामा। अब युजली चाहिँ अब हाम्रो मेडिकल प्र्याक्टिसमा चाहिँ त्यही नै छ। फर्स्टमा 8 to 9 घाममा जानु अगाडि 15-20 देखि 30 मिनट अगाडि सही मात्रामा सनस्क्रिन युज गर्ने, अनि त्यसपछि एभ्री 2 आवर्स रिअप्लाई। सूर्यको किरणहरूबाट बच्नलाई अरू उपायहरूमा चाहिँ अब यो तपाईँको छाताहरू, ह्याट्सहरू, अब हिँड्दाखेरि बाटोमा रुखहरू हुन्छ, सेडहरू होइन, त्यसमा उभिएर त्यसको युज गरेर पनि हिँड्न सक्छ। अनि प्लस अब आँखाहरूलाई बचाउनको लागि तपाईँले आई ग्लासेसहरू, गगल्सहरू युज गर्न सकियो। यिनै नै हुन् सनबाट प्रोटेक्सन गर्ने अरू फिजिकल मेथडहरू यही नै पर्छ। ट्यानिङ अब केही मात्रामा, I mean केही समय, थोरै समय 15 to 30 minutes घाममा बस्न, भिटामिन डीको प्रोडक्सन पनि राम्रो हुन्छ। प्लस त्यति ट्यानिङ त शरीरको लागि हानिकारक हुँदैन, तर युजली लङ टर्म सनमा बसिरह्यो भने अब युभी रेजहरूले एजिङ गराउनुदेखि लिएर क्यान्सरसम्म गराउन सक्ने हुन्छ। त्यसैले ट्यानिङ चाहिँ अहिलेको घाममा, अहिलेको अवस्थामा म चाहिँ नगर्नु नै सुझाव। गर्मीमा मेन भनेको चाहिँ अब पानी नै हो। फर्स्टमा पानी सही मात्रामा खानु पऱ्यो, 2 to 3 liters a day पानी राम्रो खानु पऱ्यो। स्किनको हाइड्रेसनदेखि लिएर सबै कुरा, स्किनमा न्युट्रिएन्ट्स पुऱ्याउनुदेखि लिएर सबै काम पानीकै हो। त्यसैले पानी चाहिँ उचित मात्रामा खानु पऱ्यो। त्यसबाहेक अब अरू फुडमा सप्लिमेन्टहरू जस्तै कि भिटामिन सीहरू धेरै भएको सिट्रस फुडहरू, फ्रुट्सहरू धेरै खाने, भिटामिन सी अब एन्टिअक्सिडेन्टहरू भएको फुड्सहरू धेरै खाने, बिटा क्यारोटिनहरू भएको सागपातहरू बढी खाने, त्यो लगायत ओमेगा 3 फ्याटी एसिडहरू भएको नट्सहरू, सिड्सहरू बढी खाने, त्यो सबै डायटहरू आफ्नो रेगुलर डायटमा एड गर्नुभयो भने चाहिँ राम्रो।